ल, we are ready to move from Ghunsa. अहिले 7 बजेर 40 मिनट गएको छ। आज हामी घुन्सादेखि खम्बाचेनतर्फ लागिरहेका छौँ। 5 to 6 आवर्सको डिस्टेन्स छ र बाटोमा कस्तो खालको के दृश्यहरू देखिन्छ त्यो सम्पूर्ण चिजहरू हामी देखाउँदै जानेछौँ। यहाँ हाम्रो दुईजना स्पेसल गेस्टहरूलाई लिएर चाहिँ हामी अगाडि बढिरहेका छौँ। अलिक घुन्सामा अहिले जाडो चाहिँ बढेको छ थोरै थोरै। ल, अब यहाँदेखि हामी मुभ हुनेछौँ, कति बजी पुग्छौँ। ल, हामी लाग्यो है।
ओके।
ल, ओके।
ओके।
बिस्तारै बिस्तारै, हाँ।
बिस्तारै।
ल, एकदमै हावा चाहिँ अलिक चिसो चलेको छ। यताबाट सिधै गएर त्यो डाँडा चढेर चाहिँ माथि चाहिँ सेलेले पास जाने बाटो हो। यता चाहिँ यो नर्थ हो। हामी अब यो बाटै बाटो हुँदै हुँदै जानेछौँ। ल, लाग्यो है। Let's move. Okay, are you okay?
It's okay. Okay now.
No? Nilay?
Yeah, I'm okay.
Okay?
Yeah.
Yeah, okay. It's quite cold, huh?
Yes, huh?
ल, अहिले हामी यहाँ आइपुगेको छौँ। How you feeling?
Good.
Good.
Yeah, good. Yeah. Huh?
Patrick? Patrick?
Good, yeah.
Good?
When we walk, it's good.
Yeah. Okay. ल, अहिले यहाँ आइएको छ। हामी अहिले कति 8 बजेर 24 मिनट गएको छ यहाँ आइपुग्दाखेरि। हामी थोरै रेस्ट गरिरहेछौँ। अहिले चाहिँ कञ्चनजङ्घा कन्जर्भेसन एरियामा चाहिँ स्ट्रिक्टली चेकिङ छ है साथीहरू। जो कोही इन्डियनहरू साथीहरू हुनुहुन्छ, आउँदै हुनुहुन्छ भने चाहिँ विदाउट गाइड विदाउट पर्मिट आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई कञ्चनजङ्घा क्षेत्रको यो घुन्सादेखि नै तपाईँलाई फर्काइदिनेछ है। एकदमै चेक छ। जो जोसँग गाइड छैन, पर्मिट छैन, उहाँहरूलाई फर्काइरहेछ र तपाईँहरू त्यो सबै विचार गरेर आउनुहोला। विदाउट पर्मिट विदाउट गाइड नआउनुहोला है। थोरै ल्यान्डस्लाइडको यस्तो सेक्सनहरू छ, विचार गरेर हिँड्नु होला। यस्तो छ। We are at Tarthang, okay, 3583 meter above the sea levels, and it's time 9 o'clock exactly when we reach at Tarthang. Now we are heading towards Sermalong. ल, अहिले 10 बजेर 15 मिनट गएछ। हामी अहिले चेरमालुङमा छौँ र अहिले घाम अलिकति आएको हुनाले गर्दाखेरि यहाँ एकछिन लगभग 15 मिनट भयो यहाँ हामी बिसाएको। यहाँ अलिकति घाम तापेर बसिरहेछौँ। यस्तो छ वेदरको कन्डिसन, एकदमै राम्रो छ। भ्यूहरू पनि एकदमै क्लियर भ्यू छ, देख्न सक्नुहुन्छ। ल, ठ्याक्क 12 बजे हामी लाबुकदेखि हिँडेको छौँ है। यहाँ गेस्टहरूलाई चाउचाउहरू खुवाएर चाहिँ अगाडि बढिरहेछौँ। हामी लाबुकबाट 12 बजे हिँडेको, यहाँ 26 मिनटमा हामी अहिले हजारे ओडार आइएको छ, देख्न सक्नुहुन्छ। वाह, this is holy place for Kirat, okay? Limbu community specially,
Okay.
their spiritual place.
Okay.
You know, this is the cave, you know, Odar. This is the name of Odar, Hazare. Odar is the name of this cave, okay?
Hazare, Odar. Okay.
And so there is a saying that thousands of people can adjust over that in cave inside.
Thousand?
Huh.
Wow.
So it's called Hazar, you know, Hazare.
Yeah.
Hazare Odar means, Hazar means thousand.
Yeah. Thousand, okay.
Huh.
Thousand inside?
Yeah.
Wow.
Let's take rest there, okay?
Okay.
ल, अहिले हजारे ओडार आइएको छ, यो देख्न सक्नुहुन्छ हजारे ओडार। ल, यो चाहिँ धार्मिक स्थलको रूपमा पनि मानिन्छ। किराँतीहरूले चाहिँ यहाँ पूजाआजा गर्ने गर्दछ। स्पेसली लिम्बू जातिहरूले चाहिँ यहाँ एउटा उहाँहरूको चाहिँ आस्थाको केन्द्रबिन्दु पनि मानिन्छ यस ठाउँलाई। र यहाँ पूजाआजा गरेर चाहिँ उहाँहरू फक्ताङलुङको दर्शन गर्न यहाँबाट लाग्नुहुन्छ। हामी भोलि फक्ताङलुङको पनि दर्शन गर्नेछौँ। अहिले चाहिँ हामी लगभग अल्पाइन जोनमा छौँ। यहाँदेखि चाहिँ जङ्गलहरू, रुखपातहरूको सेक्सनहरू चाहिँ यहाँदेखि चाहिँ कम्प्लिट भएको छ। अब हामी केही रुखपातहरू देख्दैनौँ है, पुरै डाँडाकाँडा, ढुङ्गाहरू, स्टोनहरू, माउन्टेन्सहरू मात्र देख्छौँ हामी। यहाँबाट हामीले देख्न सक्छौँ है। ल, ब्युटिफुल भ्युज एकदमै राम्रो छ। हामीलाई साथ दिइरहेछ मौसमले। हामी अहिले जान्नु फक्ताङलुङ भ्यू पोइन्टमा आएको छौँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले, वाह, म्यासिभ जान्नु फक्ताङलुङ, त्यो देख्न सक्नुहुन्छ। यो वाहन छ। अब यहाँदेखि ल्यान्डस्लाइड सुरु हुन्छ। यहाँदेखि सर जानुपर्छ, त्यो क्रस गरेर पनि उता पनि ल्यान्डस्लाइड एरिया छ एउटा, त्यो पनि क्रस गरेर गएपछि चाहिँ हामी खम्बाचेनमा पुग्नेछौँ साथीहरू। ल, तल हुन्छ होला, यस्तो भ्यू छ।
Excuse me. Done.
Okay Okay,
Okay. Okay.
हाँ,
Yeah. Yes, I'm right. Yeah.
अहिले चाहिँ ल्यान्डस्लाइड एरिया सेक्सन चाहिँ हामी क्रस गर्दैछौँ र यहाँदेखि थोरै ल्यान्डस्लाइड एरियाहरू छ है। यस्तो छ, यस्तो छ, उहाँहरू आउनुहुँदैछ। So have to be careful, okay. यस्तो छ है साथीहरू। यहाँ अलिकति ल्यान्डस्लाइड एरियामा चाहिँ रेस्टहरू नगर्नु होला, बिस्तारै हिँड्नु होला है, त्यही भन्न चाहन्छु। हेर्नुहोस्, माथिबाट ढुङ्गाहरू पनि खस्न सक्छ, त्यही भएर यहाँ हेर्नुहोस्, भ्यू ब्युटिफुल छ। Take some rest. ल, देख्न सक्नुहुन्छ अहिले हामी यो खम्बाचेनको ब्रिजमा आइपुगेका छौँ। This is the last suspension bridge. र उतादेखि चाहिँ छुट्छ कुम्भकर्ण उताबाट जान्छ भने खम्बाचेन चाहिँ यो ब्रिज क्रस गरेर जानुपर्ने हुन्छ। नर्थ बेस क्याम्प जानुको लागि चाहिँ त्यो माथिको डाँडै डाँडा मुनिको बाटैबाट जानुपर्ने हुन्छ। फुल्ली स्नो छ, हामीले देख्न सक्छौँ। अहिले हामी यहाँ आएको छौँ। तपाईँको केबिसी ट्र्याक र जान्नु बेस क्याम्प चाहिँ फक्ताङलुङ जानु चाहिँ यहाँबाट सेपरेट हुन्छ वे। यो बाटो, यो ढुङ्गाको सोलिङ भएको बाटैबाट जानुभयो भने यता माथि तपाईँ कुम्भकर्ण फक्ताङलुङ जानु बेस क्याम्प जानु भ्यू पोइन्ट पुग्न सक्नुहुन्छ भने यो ब्रिज क्रस गरेर जानुभयो भने चाहिँ खम्बाचेन हुँदै लोनाक हुँदै कञ्चनजङ्घा नर्थ बेस क्याम्प पुग्न सक्नुहुन्छ। हामी खम्बाचेन ब्रिज क्रस गरिँदैछ। वाह, ब्युटिफुल भ्यू, ब्युटिफुल ब्युटिफुल। ल साथीहरू पछाडि आउनुहुँदैछ। यस्तो दामी भ्यू छ कि आज, सुन्दर छ भ्यू। यहाँ हेर्नुहोस्, यतापट्टिको भ्यू।
Excuse me, excuse me.
Wow, beautiful, huh? यता यस्तो छ, यता यस्तो।
Sorry.
Yeah.
I'm not used, okay?
Yeah.
A little afraid. Little.
You afraid crossing this bridge?
No, because I think that I have vertigo. Okay, vertigo. Sometimes.
See, mountains.
Beautiful view, huh? Picture, picture.
Khambachen. We are at Khambachen right now. As you can see over here, weather is so beautiful. एकदमै राम्रो छ। अहिले बजेको छ 2:50। एकदमै हामी बसेर आएको, फोटो खिच्दै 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 बस्दै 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 आएको यहाँ हाम्रो लम्बु दादासँग है। ल हेर्नुहोस् यस्तो भ्यू छ। Wow, great view, great great, A one छ। ल हेर्नुहोस्। ल अहिले हामी खम्बाचेनमा सिंह नामजोङ होटलमा अहिले बजेको छ 3 बजेको छ ठ्याक्कै। यहाँ आइपुग्दाखेरि हामी एकदमै बिस्तारै हिँड्दै आएको छौँ है, फोटो खिच्दै खिच्दै खिच्दै। Frederick, how you feeling?
My feeling is very well.
Very well.
Yes, yes, yes. Good, good work.
You love Khambachen, huh?
Yeah, yeah.
Good morning from Khambachen. आज हाम्रो खम्बाचेनमा रेस्ट डे र आज हामी फक्ताङलुङतर्फ लाग्दैछौँ जानु भ्यू पोइन्टतर्फ। र हामी यहाँ खम्बाचेनमा रहेको ब्युटिफुल लेक पनि आज हामी एक्सप्लोर गर्नेछौँ। यो पोखरीलाई चाहिँ घुमन्ते पोखरीको रूपमा पनि मानिन्दछ। दुध पोखरी, दुधकुण्ड। एकदमै यात्रा कठिन गरेर हामी अहिले फक्ताङलुङ आइपुगेका छौँ। यो देख्न सक्नुहुन्छ, अहिले हामी फक्ताङलुङमा छौँ। दर्शनको लागि हामी अगाडि बढिरहेका छौँ। यस्तो छ दृश्य, दृश्य यस्तो छ फक्ताङलुङको अहिलेको दृश्य। क्लाउडहरू आउँदैछ। हामी जे होस् यहाँ अब थोरै दर्शन गरेर हामी झर्नेछौँ। अलिक टाइम यहाँ 2:30 बजिसकेको छ।
Good morning everyone from Khambachen. आज हामी खम्बाचेनबाट लोनाकतर्फ लागिरहेछौँ। कस्तो छ बाटो, के छ, पुरै स्नो छ भन्ने सुनिरहेको छ। कस्तो छ के छ हामी देखाउँदै जानेछौँ। अहिले बजेको छ 6 बजेर 46 मिनट गइसकेको छ। लगभग हामी यहाँबाट मुभ हुँदैछौँ। यस्तो छ दृश्य अहिलेको बिहानको दृश्य। ल हेर्नु होला, ल हेर्नुहोस् यस्तो छ, आइस जमेको छ, बाटो यस्तो छ, एकदमै स्ट्रङ, माथिबाट स्टोनहरू झरिरहेको छ। यो एरियामा चाहिँ एकदमै रिक्सी छ है। हाम्रो सरलाई झन्डै लाग्यो है। ल खन्डु वाटरफल। हामी लोनाकतर्फ लागिरहेछौँ। हामी अहिले नजिकै रामदाङ भन्दा पनि हुन्छ, तर पनि अझै छ रामदाङ आउनु। एकदमै आज चाहिँ यो स्नोले गर्दाखेरि बाटो एकदमै रिस्की छ। स्टोनहरू माथिबाट झरेको झरेको छ ल्यान्डस्लाइड एरियामा। यो एरियामा चाहिँ एकदमै आउँदाखेरि चाहिँ होसियार भएर आउनु होला। ल यस्तो छ है सिन साथीहरू। ट्रेकिङ त्यति सजिलो छैन है गर्नुको लागि चाहिँ। ल हेर्नु होला। यस्तो छ। टोटल स्नो, टोटल स्नो, पुरा स्नो छ साथीहरू। यस्तो छ है। ल ल, we are at Ramdang. अहिले हामी रामदाङ आइपुगेका छौँ, देख्न सक्नुहुन्छ। यस्तो छ।
के राममा
Ramdang, we are at Ramdang.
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 ल हामी अहिले रामदाङको टी सपमा आएको छौँ। अहिले बजेको छ 10 बजेको छ ठ्याक्क। लगभग 3 घन्टै लागेको छ हामीलाई तलबाट हिँडेर यहाँ आउनु। ल हेर्नुहोस् यस्तो छ दृश्य। ल हेर्नुहोस् है साथीहरू, घुँडा घुँडा छ स्नो, एकदम घुँडा घुँडा छ। टफ सेक्सन है यो लोनाक पुग्न आँट्दाखेरिको यो बाटो एकदमै डेन्जर छ। चिप्ल्यो भने सिधै तल जान्छ। यस्तो बाटोबाट आएको हामी। ल हामी लोनाक आइपुगेका छौँ, देख्न सक्नुहुन्छ। ल we are at Lhonak. अहिले बजेको छ 12 बजे, 12 बजेर 22 मिनट गएको छ है। लगभग 7 बजी हिँडेको, 7 8 9 10 11 12, जस 5.5 घन्टा लागेको छ हामीलाई। ल हेर्नुहोस्।
ल अहिले हामी लोनकमा 12 बजेर 45 मिनटमा हामी अहिले लोनक आइपुगेका छौँ। यो देख्नुभएको दृश्य लोनक गेस्ट हाउस हिउँले यस्तो ढाकेको छ। ल हेर्नुहोस् लोनकको दृश्य। We are at Lhonak. धेरै नै कठिन यात्रा, कठिन। हेलो। A1 छ दृश्य, A1 छ गाइस। ल यही पिलरलाई टार्गेट गरेर हिँड्नुपर्ने हुन्छ है। यही पिलरको टार्गेट करके जाना है, क्योंकि रास्ते में पूरी बर्फ ही बर्फ पड़ा है, कुछ नहीं दिख रहा है रास्ते, इसलिए वो पिलर को टारगेट करने से रास्ता मिल जाएगा। इसलिए वो पिलर टारगेट करके हम आगे बढ़ रहा है। वाह, एभालान्स हेर है साथी हो, हिम पहिरो झरेको माथिबाट। वाह, ल उता तल हेर्नुहोस् है ग्लेसियर कति मजाको देखिएको छ। ल हेर्नुहोस् त तल ग्लेसियर। वाह, नीचे में ग्लेशियर दिख रहा है। वाह, बहुत सुंदर है। हामी अगाडि बढी नै रहेछौँ। यो बाटो चाहिँ अलिकति यो स्नोले गर्दाखेरि नि अलिकति अप्ठ्यारो पारिरहेछ। ल हेर्नुहोस् है, यही हो टप पार्ट। यस्तो गएर यस्तो गएर यस्तो गएर माथि चढ्नुपर्ने हुन्छ। यो ल्यान्डस्लाइड एरिया। हामी हिँडिरहेछौँ 5000 मिटरको उचाइमा, 5035 मिटरको उचाइमा हामी अहिले लागिरहेछौँ।